जति सक्दो अरूलाई खुसी राखौँ, अरूलाई कहिल्यै निराश नपारौँ भनेर सोच्ने गर्दाखेरि कहिलेकाहीँ आफै निराश भइरहेको हुन्छ, आफूलाई नै कति कुरामा दुःख लागिरहेको हुन्छ हैन, आफूले नै आफ्नो मन बुझाउन सकेको हुँदैन। र पनि अरूलाई चाहिँ कहिल्यै दुःख नहोस्, अरूलाई चाहिँ सधैँ सुखी राख्न पाऊँ हैन, आफूले गर्दा अरूले दुःख नपाउनुहोस् भन्ने मात्रै सोच आउँछ। र यता चाहिँ हेर्नु न, बिहानको मलाई चाहिँ एकदमै हतार छ। बिहान भगवानको पूजाहरू सबै गरिसकेर यता म रोटी बनाउनतिर लागेँ। एउटा सब्जी चाहिँ यहीँ पकाएँ अनि दाल अनि भात चाहिँ भित्र ग्यासमै बनाएँ। र एकपल्टको चिया चाहिँ सबैलाई दिएर मात्रै म रोटी पकाउन पस्छु, किनकि अब बिहान उठेपछि के खाउँ के खाउँ भइराखेको हुन्छ सबैलाई। अनि यता रोटी पकाएर सबैलाई अब खाना दिएपछि आफूले पनि खाएँ। र आज चाहिँ छोरी स्कुल नजानाले गर्दा म छोरीलाई पुऱ्याउन जानुपर्ने भएन। अनि यता फुलबारी सफा गर्नु पर्यो भनेर फुलबारी सफा गर्नतिर लागेँ। यति धेरै हाबी हुन्छ नभन्नु न, यो टाइममा त हाबीले सबैतिर घेरेको हुन्छ। अनि कति प्राय फुलहरू चाहिँ एकदम पानी धेरै भेटेर एकदम मरेका पनि छन्। कस्तो नराम्रो लाग्छ नि आफूले रोपेका फुलहरू यसरी मरिदिँदाखेरि। अनि कति जतन गरेर रोपिएको हुन्छ नि त। माटामा टाबहरू राख्यो भने कति माटै माटो हुन्छ, अनि तीमाथि कमिला पनि धेरै हुन्छन्। अनि यहाँ हेर्नु न, यता चाहिँ मैले काठको यो चाहिँ राख्ने एउटा स्ट्यान्ड टाइपको बनाएको छु भन्दा पनि अस्ति घरमा काठका मिस्त्री आउनुभएको थियो नि त के के बनाउनुको लागि। अनि त्यो रन्दा मार्ने जुन बनाउनु भएको थियो डेस्क, त्यो चाहिँ यसै फालिराखेको थियो कि काम सकेपछि। अनि मेरो पालो मैले यहाँ ल्याएर यसो मलाई टाब राख्न हुन्छ भनेर यहाँ राखेँ। अनि तलपट्टि त्यो दादा एक दिन आएको दिन फेरि अर्को एउटा तक्ता पनि तलपट्टि जोइन गरेर त्यहाँ चाहिँ मैले अब बनाउन लगाएँ। अनि दुईवटा स्टेपको बनाएपछि अब यस्तो लोहाको किन्न त निकै पैसा लाग्छ नि त। अनि म चाहिँ जुगाडु जस्तै नि त, अनि कता न कता केही न केही जोगाड गरिहाल्छु कि। अनि यसलाई नै मैले अहिले चाहिँ अब काम चलाएकी छु हैन। बिहे गरेर आइसके पछाडि चाहिँ त्यो घरलाई हामीले आफ्नो बनाइसकेपछि नि त्यो घरमा चाहिँ मैले मेरो काम सकियो, अब चाहिँ म ढुक्कले बस्छु भनेर कहिले पनि सोच्न सकिँदो रहेनछ। किनकि आफ्नो घरको काम नि कहिल्यै पनि सकिँदैन। एउटा काम कुनै एउटा गरिसकेको हुन्छ अनि फट्टै एउटा अर्को काम देखियो भने पनि ओहो त्यो गर्नै छ भन्ने खालको मनमा आइ नै रहेको हुन्छ। र अब यतापट्टि गरेपछि फेरि मेरो दिउँसोको खाना पकाउनु पर्नेछ र छोरीलाई लिन पनि जानुपर्ने हुन्थ्यो, तर आज मैले भनिहालेँ तपाईँहरूलाई छोरी स्कुल गएनन् भनेर। यहाँ हेर्नु न, यो चाहिँ फ्याँकिराखेको हेलमेट थियो अनि मैले चाहिँ यहाँ चाहिँ यो फुल रोपिदिएकी छु। माटामै राखिरहेको थिएँ, त्यसैले अहिले चाहिँ उठाइदिएकी माथि। एकदमै बाछिटा हानेर कस्तो हिलो भएको छ, यसलाई पखाल्नु पनि पर्ने भएको छ। र आजलाई चाहिँ फुलको काम त्यतिमै समाप्त गरेर म चाहिँ आइपुगेको छु फेरि कपडातिर। कपडा हालिदिएर गएकी थिएँ नि त, पकाइसकेर फुलको काममा गएँ। अनि यतापट्टि चाहिँ मैले कपडा हालिदिएरै गएकी थिएँ। यो चाहिँ मसिन 13 वर्ष अगाडि मेरो बुढाले लटरीमा भेट्नुभएको र 12-13 वर्ष अगाडि भनौँ न। र यसको चाहिँ एउटा घटना भएको छ, त्यो घटना चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई म पछि भन्छु ल, के भयो। र म चाहिँ अब दिउँसोको खाना बनाउनतिर लागेँ र यो चाहिँ मैले भोलिपल्ट फेरि सुट गरेको भिडियो हो। र यहाँ हेर्नु फाइनल लुक यो ठाउँको कस्तो राम्रो देखिन्छ नि यो फुल। यसलाई चाहिँ घडी फुलै भन्छन् न के भन्छन्, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? र यतिको देखिएको छ अब मिलाइसकेपछि चाहिँ घर अगाडिको परिवेश फुलै फुलले भरिएको भयो भने कति राम्रो लाग्छ नभन्नु न। तर अब टाइम मिलाएर सकेसम्म चाहिँ म सनक्क पार्ने कोसिस गर्छु र यतिको चाहिँ भएको छ। तर अझै पनि मैले जति पनि फुलहरू रोपिरहेको छु नि त्यसलाई मैले राम्ररी मिलाएर अगाडिपट्टि ल्याउन सकेकै छुइनँ। अहिले जुन तरिकाले हाबी बढेको छ नि मबाट मात्रै पोसिबलै भएको छैन कि काम गर्ने एकजना भेट्यो भने चाहिँ काम गर्ने लगाएर चाहिँ सबै हाबीजाबी सनक्क पार्न लगाउँदा चाहिँ मलाई पनि एकदमै सुविधा हुन्थ्यो। एक्लै चाहिँ एकदमै म सकेको छुइनँ नभन्नु न। र आजको भिडियो चाहिँ मैले यतिमै समाप्त गर्दैछु। फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। Bye bye.